विशेष सम्पूर्णमा नमस्कार। अहिले घडी चाहिँ म आइपुगेको छु कहाँ भन्दाखेरि रेलिङ कैँजले समष्टि अन्तर्गत यो झेपी ग्राम पञ्चायतको रमिते भन्ने ठाउँमा। अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो पारी देखेको चाहिँ हाम्रो दार्जिलिङ बजार हेर्नुहोस् है। भनेपछि चाहिँ तपाईँ सम्झिनुहोस्, झन्डै झन्डै हामी दार्जिलिङ बजार भन्दा पनि अझै अझै हाइटमा छौँ, अझै बेसी हाइटमा आइपुगेको छौँ। अनि के हो भन्ने विशेष कुरो चाहिँ मैले चाहिँ तपाईँलाई यहाँ देखाउँछु। यता यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ रेलिङ कैँजले समष्टि झेपी ग्राम पञ्चायत अन्तर्गत पर्ने यो ठाउँ हेर्नुहोस्, यस्तो रहेछ। अनि यहाँ गाडी लिएर आएको थियो, गाडी त हामीले बाटोमै छोड्यौँ। अनि यो चाहिँ ल्याएको भए अब गाडी पनि बास पस्ने खाले है। अनि तपाईँको अहिले हाम्रो के छ भन्दाखेरि हाम्रो नेताहरू चाहिँ विकास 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 होइन, यहीँ विकास गऱ्यौँ भन्छ, त्यहीँ विकास गऱ्यौँ भन्छ, चारैपट्टि जहीँ तहीँ नरिवल फुटिरहेको छ होइन, जेसिबी चलिरहेको हुन्छ, अनि जेसिबी चलाउँदै छोड्दै यसरी हिँडिरहेको हुन्छ। अनि कुरै मात्रै ठुलो। अनि म भन्छु नि जिटिए चाहिँ जिटिए फेलियर, जिटिए फेलियर हो, जिटिएले हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्नु सक्दैन भनेर बारम्बार भन्छु। यही कारणहरूले भनेको क्या। अब विरोध मात्रै गर्यो भन्छ, अब यस्तो यो खाले बाटो देखेर यसरी ढुङ्गा लगाएर जबरजस्ती गाडी चलाइरहेछ, अब स्याबास धन्यवाद भन्नु भएन, विरोधै त गर्नु पर्यो होइन र। अब अचम्मै भयो, यस्तो खाले बाटोहरू पनि देखिन्छ क्या। आम्मा। अब यहाँबाट उकालो गाडी बाटोमा छोडिरहेको छौँ, 45 मिनट जस्तो हिँड्नुपर्छ भन्दैछ, कति हिँड्नुपर्छ हेरौँ। अब त्यो पनि गाउँलेले त्यसो भन्दैछ, अब हामी सधैँ आएको छौँ न, कतिको चाहिँ रहेछ, धन्न सोलिङको चाहिँ रहेछ। यो सोलिङ तपाईँहरूको 100 डेजले गरेको हो? अच्छा, 100 डेजले गरेको रहेछ। अनि अब 100 डेजले गरेको हो भने चाहिँ अब यो सोलिङहरू 100 डेजले गरेको रहेछ है। अनि 100 डेजले गरेको हो भन्दाखेरि त्यो सन्दर्भमा चाहिँ मलाई के भन्नु मन लाग्यो भने चाहिँ एमपीज्यू तपाईँ हिँड्नुपर्ने रहेछ यहाँ के, राजु विष्टलाई हिँडाउनु पर्ने जस्तो देखेँ मैले यो काल चाहिँ। किन भन्दाखेरि चाहिँ अब 100 डेज बन्द गर्ने मै हो भन्नुहुन्छ, अनि त्यो साँडेको जुजाइमा बाछाको मिठाई भन्ने चाहिँ मलाई यहाँनिर याद आयो कि के हो भन्दा 100 डेजले दुःख सुख गरेर हेर्नुहोस् त यस्तो कामहरू गर्दै गर्दै थियो नि, आज आएर बाटो हेर्नुहोस् यस्तो अवस्थामा पुग्दैछ। अनि यसको जिम्मेवार चाहिँ को रहेछ भन्दाखेरि चाहिँ राजु विष्ट। यो फेरि अरूले भनेको होइन, आरोप लगाएको पनि होइन, उहाँले खुदैले भनेको, मैले रोकेको 100 डेज भनेर हो। अनि यहाँ हेर्नुहोस् त लु, यस्तो छ यस। अब म राजु विष्टलाई के भन्छु भनेदेखि बिजेपीको साथीहरूले पनि मन नदुखाउनुहोस्, सत्य र तथ्यको साथमा मात्रै कुरा गर्छु म। अनि यहाँ सत्य पनि छ तथ्य पनि छ होइन। तपाईँहरूले होइन भन्नु सक्नुहुन्न, किनकि राजु विष्टजीले मैले रोकेको भनेर घोटाला गर्यो भन्छ, घोटाला गर्नेलाई जेल हाल्नु नि, किन काम रोकेको, किन 100 डेज रोकेको? कुरा चाहिँ मेरो प्रश्न चाहिँ त्यहाँ छ। घोटाला गर्नेलाई जेल हालिदिएको भए काम त भइरहन्थ्यो त, बाटो पब्लिकले त सुविधा पाइरहेको हुन्थ्यो, जनताले त सुविधा पाइरहेको हुन्थ्यो त होइन। अनि म अहिले त्यही भन्छु, तपाईँहरू जिटिए त खत्तम छ नै छ हो, त्यो नेताहरूको भुँडी भर्नु मात्रै भइरहेको छ जिटिए। अनि केन्द्र सरकार पनि काम चाहिँ लागेको छैन हाम्रो लागि, एउटा कुरो चाहिँ याद गर्नुहोस्, एमपी साहब पनि हाम्रो लागि चाहिँ काम चाहिँ लागेको छैन, बिकामे नै ठाडो नै भइरहेको छ। यो कुरा चाहिँ अलिकति तपाईँहरूले ध्यान दिनुहोस् है। म अरू पनि तपाईँलाई देखाउँछु यहाँको दृश्य। अब जाँदैछु हिँड्दै, कस्तो रहेछ त हेरौँ। आमामा।